नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई तल्लो कम्मर दुखाइको लागि गरिने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईले यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ lower back pain. Special lower back pain हुनेको कारण भनेको चाहिँ हाम्रो स्पाइनमा चाहिँ नसाहरू दबियो, त्यस्तै गरेर फेरि कुनै चाहिँ डिस्कहरूमा चाहिँ टक्रापहरू आयो हैन, कुनै ब्लड सर्कुलेसन राम्रोसँग भएन, कुनै जाम भयो, धेरै अगाडिहरू चाहिँ झुकिराखियो भने चाहिँ धेरै ओभर युज भयो, त्यसै गरेर फेरि कुनै ठोक्कियो, कहीँ इन्जुरीहरू भयो हैन, त्यसै गरेर फेरि धेरै अगाडि झुक्ने मान्छेहरूको लागि पनि धेरै हुन्छ। एउटै ठाउँमा धेरै लामो समयसम्म बसिराखियो, पोस्चरहरू खराब भयो हैन, त्यस्तै गरेर मसल विकनेसको कारणले गर्दा विभिन्न हर्निएटेड डिस्क, अब धेरै कारणले पनि हुनसक्छ। तपाईँले सबभन्दा पत्ता लगाउनु होला के कारणले हो भनेर। र गुड न्युज is, सबभन्दा पहिला तपाईँहरूले ब्याक पेनको लागि दबाई खाएर हुनेवाला छैन, तपाईँहरूले चाहिँ योगासनाहरू, थेरापीहरू चाहिँ गर्न चाहिँ राम्रो हुनेछ। अब यसमा चाहिँ म केही आसनाहरू पनि समावेश गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले पहिलो आसनामा चाहिँ क्याट काउ पोज गर्न सक्नुहुनेछ अथवा बित्तिला मार्जरी योगासना। यहाँ दुईटा योगासनाको कम्बिनेसन रहेको छ। इनहेल गर्दै जानुहोस्, एक्सहेल गर्नुहोस्, इनहेल गर्नुहोस्, एक्सहेल गर्नुहोस्, इनहेल गर्नुहोस्, एक्सहेल गर्नुहोस्, इनहेल गर्नुहोस्। यसरी केही क्षण रोकिन पनि सक्नुहुन्छ। 1 2 3 4 5 6, exhaling 1 2 3 and नर होल्ड गर्नुहोस्। 1 2 3 4 5 6। र बिस्तारै फेरि थोरै वाइड यस्तै राखेर तपाईँले एक्सटेन्ड साइड पोज एकदम राम्रो हुन्छ कम्मरको लागि, L1 L2 L3 4 L5 को लागि। र बिस्तारै फेरि तपाईँहरूले यस्तरी सलम्ब आसना अथवा सलम्ब भुजङ्ग आसना, स्फिङ्स पोज गर्न सक्नुहुनेछ। यो ठ्याक्क लोवर ब्याकमा टार्गेट गर्ने गर्छ। यो पनि तपाईँहरूको लागि धेरै राम्रो हुने गर्छ। छोटो छोटो मैले देखाएको छु, यसैलाई फेरि अलि बढी टाइम लिएर गर्नुहोला। त्यसपछि फेरि यस्तरी र बिस्तारै भुजङ्ग आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि शलभ आसना पनि गर्न सक्नुहुनेछ। लोकस्ट पोज पनि बिस्तारै लगाएर केही बेरसम्म रोक्न सक्नुहुनेछ। बिस्तारै मकर आसनमा रिल्याक्स गरिदिनुहोस्। बिस्तारै फेरि यसरी अब तपाईहरुले अर्को योगासनमा चाहिँ तपाईहरुले सुप्त वक्रासन गर्न सक्नुहुनेछ। यसरी सास फाल्दै जानुहोस्, 1 2 3 गरेर सास रोक्नुहोस्, 2 3 4 5 6, सास दिँदै आउनुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3। यहाँ जोइन हुनु र टाउको यतातिर बिस्तारै सास लिँदै आउनुहोस् र त्यसपछि सुप्त मत्स्येन्द्र आसना पनि गर्न सक्नुहुनेछ। 1 2 3 4 5 6, इनहेलिङ 1 2 3, यस्तै गरेर फेरि अर्को साइडमा पनि सास लिँदै 1 2 3 गरेर यस्तरी 1 2 3 4 5 6 7 8 9 10, यसरी कमसेकम पनि 10 मिनट जति शवासनमा बस्नुहोला।